नमस्कार मित्रहरू, आज धेरै समय पछाडि तपाईलाई यो अवसर च्यानलमा हार्दिक स्वागत छ। आजको टपिकमा हामीले चाहिँ स्थानीय तहमा लैङ्गिक हिंसा निवारणका असल अभ्यासहरू भनेर राखेका छौँ मित्रहरू। यो टपिकमा हामीले लैङ्गिक हिंसा भनेको के हो, सामान्य परिभाषा, जीवन चक्रमा हुने लैङ्गिक हिंसाका उदाहरणहरू, लैङ्गिक हिंसा नियन्त्रण सम्बन्धी संवैधानिक व्यवस्थाहरू, स्थानीय तहमा लैङ्गिक हिंसा निवारणका अभ्यासहरू र स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्थाहरूको बारेमा छलफल गर्छौँ मित्रहरू। लैङ्गिक हिंसा के हो त? सामान्यतया लिङ्गको आधारमा, लैङ्गिक भनेको लिङ्गको आधारमा शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा यौनिक रूपमा असर पर्ने गरी हुने हिंसालाई लैङ्गिकतामा आधारित हिंसा भनिन्छ। स्रोत, साधन, अवसर, जिम्मेवारी, हक अधिकारको असमान वितरण, सानो उमेरमा वा बालविवाह, महिलालाई घरमा मात्र सीमित राख्नु, महिलाको कामको मूल्याङ्कन नगरिनु जस्ता लिङ्गका आधारमा हुने हिंसाहरू यस अन्तर्गत पर्दछन्। कानुनी परिभाषा हेर्नुहुन्छ भने लैङ्गिक हिंसा भन्नाले सार्वजनिक वा निजी जीवनमा लैङ्गिक आधारमा कसैप्रति शारीरिक, यौनजन्य वा मानसिक क्षति वा पीडा पुर्याउने कार्य सम्झनुपर्छ र सो शब्दले लैङ्गिक आधारमा हुने र वा हुन सक्ने कुनै पनि प्रकारको अपमानजन्य, पीडाजन्य वा धम्कीपूर्ण व्यवहार, दबाव, करका वा स्वेच्छाचारी रूपमा महिलालाई स्वतन्त्रताको उपभोग गर्नबाट वञ्चित गर्ने कुनै कार्यलाई सम्झनुपर्छ भनेर यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2071 मा परिभाषा गरेको पाइन्छ मित्रहरू। जीवन चक्रमा हुने लैङ्गिक हिंसाको उदाहरणहरू हेर्नुहुन्छ भने गर्भावस्थामा बलपूर्वक गर्भधारण, लिङ्ग पहिचान गरी गर्भपतन, केटा हो कि केटी हो भने, गर्भवती समयमा कुटपिट, यो खालको केसहरू पनि आउने गरेका छन्। छोरा पाउनकै लागि दबाव, मानसिक पीडा, शिशु अवस्थामा फरक सामाजिकीकरण, डिफ्रेन्ट सोसलाइजेसन, केटी शिशुको हत्या, संवेदना तथा शरीरको हिंसा, खाना तथा स्वास्थ्य सुविधामा पहुँचमा विभेद, बाल्य अवस्थामा यौन दुर्व्यवहार, हाडनाता करणी, खाना, स्वास्थ्य, शिक्षा भेदभाव, बाल वेश्यावृत्ति, बालविवाहको पनि अहिले चाहिँ डेटाहरू चाहिँ राखेको पाइन्छ। किशोर अवस्थामा हेर्नुहुन्छ भने बलपूर्वक श्रम, कार्यस्थलमा यौन दुर्व्यवहार, बलात्कार, बालविवाह, जबरजस्ती करणी वा बिना मन्जुरी विवाह, मानव बेचबिखन तथा ओसार पसार पनि हुने गरेको छ। त्यसैगरी अर्को प्रजनन अवस्थामा लैङ्गिक हिंसाको उदाहरण हेर्नुहुन्छ भने साथीबाट यौन दुर्व्यवहार, जबरजस्ती विवाह, वैवाहिक बलात्कार, दाइजोजन्य हिंसा, हत्या, मानसिक यातना, घरेलु हिंसा, अत्यधिक कार्यबोझ। वृद्ध अवस्थामा हेर्नुहोस्, लैङ्गिक हिंसा वृद्ध अवस्थामा हुँदाखेरि एकल महिलालाई दुर्व्यवहार, हैन, विभिन्न खालको आरोप लाउँछ नि एकल महिलाहरूलाई चाहिँ नराम्रो नराम्रो खालको आरोप लाउने, ज्येष्ठ नागरिकलाई दुर्व्यवहार, बोक्सीको आरोप, हेर्नुहोस्, घरको बुढोपाको भएर पनि अन्य पुरुषको सदस्यप्रति निर्भर रहनुपर्ने, यस्ता किसिमका हिंसाका उदाहरणहरू रहेको पाइन्छ मित्रहरू। नेपाली समाजमा तपाईँले हेर्नुभयो भने केही गलत धारणा, सही धारणाहरू पनि छन्। महिलाले घरभित्र काम गर्नुपर्ने, बालबालिकाको हेरचाह भान्साको काम गर्नुपर्ने, छोरीलाई शिक्षा दीक्षा दिनु भनेको चाहिँ उसको चरित्र बिगार्नु हो भन्ने, बुढेसकालको सहारा छोरा नै हो भन्ने, परम्परादेखि चलेको अनुसार भूमिका निर्वाह गर्नुपर्छ भन्ने, छोरी अरूको घरमा जाने जात हो, पढाएर के गर्नु भन्ने खालको गलत धारणाहरू छ भने सही धारणामा हेर्नुहुन्छ भने महिला पनि घर बाहिरको उत्पादनमूलक काम गर्न सक्षम, महिला पुरुष दुवैको जिम्मेवारी हो, यो दुवैले काम गर्न सक्छन्। छोरीलाई शिक्षा दिनु उसलाई सक्षम र आत्मनिर्भर बनाउनु हो। छोराछोरी दुवै बुढेसकालका सहारा हुन्। समयको गतिसँगै सकारात्मक परिवर्तन हुँदै जानुपर्छ। छोराछोरी दुवैलाई समान रूपले शिक्षा दिनुपर्छ। यी खालका सही धारणाहरू पनि अहिले चाहिँ केही रूपमा विकसित हुँदै आएको अवस्था चाहिँ पाउँछौँ मित्रहरू। हाम्रो नेपालको संविधान जुन अहिले प्रचलित संविधान छ 2072 सालको, त्यसको चाहिँ तपाईँले धारा 18 को उपधारा 4 मा हेर्नुहुन्छ भने समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने, महिला पुरुषलाई समान पारिश्रमिक दिने, समान तलब दिने भन्ने कुराहरू संविधानमा राखिएको छ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानका लागि समान हक हुनेछ भन्ने हेर्नुहोस्। अहिले पनि अब छोरीलाई अथवा बुहारीलाई चाहिँ कम अंश दिने, कम दिनुपर्छ भन्ने मान्यता चाहिँ राखिएको छ। त्यो चाहिँ संविधान विपरीत गैर संवैधानिक खालको कन्सेप्ट चाहिँ छ हामीसँग। त्यसै गरी संविधानको धारा 38 महिलाको हक सम्बन्धी व्यवस्थाहरू छ र यसको उपधारा 1 मा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेपछि वंशको हक हुनेछ। महिलाले पनि आफ्नो थर सन्तानमा राख्न, आफ्नो थर आफ्नो नागरिकतामा राख्न सक्ने भन्ने संविधानले राखेको व्यवस्था छ। यो व्यवस्था अहिलेलाई चाहिँ हेर्दाखेरि आश्चर्य लाग्छ, तर पछि कार्यान्वयन हुँदै जाने हो भने यसले आमूल परिवर्तन चाहिँ नेपालमा ल्याउने देखिन्छ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। यो संविधानमा प्रष्टसँग लेखियो, तर यसको लागि चाहिँ स्थानीय तह प्रदेशले केही बजेट छुट्याएर मातृ अथवा प्रजनन स्वास्थ्यसँग सम्बन्धित जुन अस्पतालहरू हुन्छ जहाँ चाहिँ हैन मातृ शिशु दर न्यून गराउने, त्यहाँदेखि गाइनोको वार्डहरू डेभलप गर्ने, गाइनो हस्पिटलहरू बनाउने अथवा पेडियाट्री डिपार्टमेन्टहरू बनाउने, यो खालको कुराहरूमा चाहिँ अलिकति सबैको सामूहिक सहभागिता हुन चाहिँ आवश्यक देखिन्छ संविधानको यो 38 को उपधारा 2 लाई कार्यान्वयन गर्नका लागि। संविधानकै धारा 38 को उपधारा 3 मा हेर्नुहुन्छ भने महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ, पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर चाहिँ संविधानमा प्रष्टसँगले लेखियो। हेर्नुहोस् है, कुनै पनि आधारमा हेर्नुहोस्, रिलिजियस हो कि सोसियल हो कि कल्चरल हो, कुनै पनि आधारमा चाहिँ फिजिकल, मेन्टल हैन अथवा तपाईँको चाहिँ यौनजन्य अथवा साइकोलोजिकल किसिमको कुनै पनि हिंसाजन्य कार्य गर्नु हुँदैन, त्यो चाहिँ संविधान विपरीत हुन्छ भनेर संविधानमा प्रष्ट लेखेको पाइन्छ मित्रहरू। त्यसै गरी हाम्रो स्थानीय तहमा चाहिँ हामी जुन नेपालमा 753 वटा स्थानीय तह छ, यी स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि, स्थानीय कार्यपालिकाले चाहिँ के कसरी चाहिँ लैङ्गिक हिंसा न्यूनीकरण गर्न सक्छन् त भन्ने सन्दर्भमा हेर्दाखेरि स्थानीय तहमा सबभन्दा पहिला त स्थानीय तहले लैङ्गिक मैत्री, लैङ्गिक बजेटको व्यवस्था गर्नुपर्दछ, व्यवहारिक कार्यान्वयन र प्रभावकारी अनुगमन गर्नुपर्दछ। लैङ्गिकताका आधारमा भनेपछि स्थानीय स्तरमा चाहिँ लैङ्गिक समानता ल्याउने खालको किसिमको बजेट बनाउनु पर्यो, महिलाहरूको लागि सिपमूलक तालिम सञ्चालन गर्नु पर्यो, छोरीहरूलाई पनि समान हिसाबले चाहिँ पढ्ने, उनीहरूलाई पनि आरक्षण हैन प्रोत्साहन दिने खालको कामहरू ल्याउनु पर्यो। अथवा कुनै एरियामा चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढ्न दिएको छैन भने महिलाहरूलाई चाहिँ जुन कानुनमा तपाईँको ट्याक्स कन्सेसनदेखि लिएर हैन तपाईँको उमेर हदमा बढावादेखि लिएर हरेक क्षेत्रमा चाहिँ प्रमोसनदेखि डोनेसनसम्मको कुराहरू चाहिँ ल्याउनु पर्यो, बजेटमा पनि ल्याउनु पर्यो, प्रोग्राम पनि ल्याउनु पर्यो, त्यसको इम्प्लिमेन्टेसन गर्नु पर्यो, त्यस पछाडि अनुगमन गर्नु पर्यो, काम भएको छ कि छैन त बजेट खर्च हैन। तपाईँहरूको त फेरि बजेट चाहिँ खर्च कसरी गर्ने त भन्दाखेरि काम कम गर्ने घोटाला बढी गर्ने त्यो खालको चाहिँ गर्नु भएन। स्थानीय तहले चाहिँ लैङ्गिक मैत्री बजेट ल्याएर चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ यो गर्नुपर्ने कदमहरू। त्यसै गरी स्थानीय सरकारले अर्को के गर्न सक्छन् त भन्दाखेरि तपाईँहरू कतिपय महिला सदस्यहरू पनि हुनुहुन्छ होला, जनप्रतिनिधिहरू हुन्छ, महिलाहरूको क्षमता विकास हेर्नुहोस्, महिलाहरूको क्षमता विकास, अवसरमा वृद्धि र स्रोत पहुँचको सुनिश्चितता गर्नु पर्यो। एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने महिला दिदीहरू बहिनीहरूको क्षमता विकास भयो भने चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने एउटा घरमा चाहिँ एकजना महिला उसको चाहिँ अलिकति शिक्षामा राम्रो पहुँच हो भने उसले कुनै एउटा राम्रो खालको पेसा रोजगारी गर्नु भने उनले कुनै विदेशमा जानु परेन हैन, कुनै परदेशमा जानु परेन, आफ्नै घरमा बसेर आफ्नै सन्तानसँग बसेर चाहिँ राम्रो आय आर्जन गर्दै लाने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि उनले पनि राम्रो गर्छन् र उसको सन्तानको पनि बाटो राम्रो हुन्छ। तपाईँहरू अब कतिपय महिला दिदीहरू विदेश नजानु भने होइन, तर छोराछोरी यहाँ नेपालमा छोडेर तपाईँ विदेश जानु भने तपाईँको छोराछोरी आउँदाखेरि चाहिँ तपाईँले आफ्नो सोच अनुसारको पाउनुहुन्न। त्यो खालको हुँदाखेरि लैङ्गिक समानताको लागि चाहिँ महिलाहरूको क्षमता विकासमा चाहिँ एकदमै धेरै जोड दिनुपर्ने हुन्छ। त्यसबाट चाहिँ त्यसको लागि के के गर्न सकिन्छ त भन्दा स्थानीय स्रोत साधनलाई नै परिचालन गर्ने हो, स्थानीय स्रोत साधनकै उपयोग गर्ने हो। स्थानीय स्तरमा अथवा महिलाहरूलाई केन्द्रित बनाएर त्यो खालको अवसरहरूको सिर्जना हैन, रोजगारीका अवसरहरू, तालिमका अवसरहरू, तपाईको विभिन्न चाहिँ सिपमूलक तालिमहरू, सशक्तिकरणका पहुँचहरू अथवा महिला दिदीबहिनीहरू भएर सञ्चालन गर्ने खालको चाहिँ एक किसिमको सहकारी अथवा सहकार्य खालको चाहिँ प्रोग्रामहरू चाहिँ योजनाहरू चाहिँ ल्याउनु पर्दछ स्थानीय सरकारले। यदि यो आयो भने चाहिँ केही हदसम्म महिला का आधारमा अथवा लैङ्गिक हिंसा चाहिँ घटनाहरू चाहिँ कम हुँदै जानेछ, यो कुरा चाहिँ देखिन्छ। त्यसै गरी अर्को विकल्प हेर्नुहुन्छ भने लैङ्गिक दृष्टिले विशेष आवश्यकताको पहिचान, योजना निर्माणदेखि प्रतिफल बाँडफाँड तथा आम समुदायलाई लैङ्गिक प्रशिक्षण सञ्चालन गर्ने। कतिपय ठाउँमा चाहिँ हाम्रो लैङ्गिक हिंसा हुनुको कारण के छ भन्दाखेरि महिलाहरूको अवस्था पनि कमजोर अथवा त्यो क्षेत्रमा चाहिँ निश्चित समुदायमा चाहिँ महिलाहरूको अवस्था झन् कमजोर, समुदायकै अवस्था झन् कमजोर र ती ठाउँमा चाहिँ जनचेतना, आम जनचेतना, सूचना, चेतना अभिवृद्धि, शिक्षाको पहुँचको वृद्धि, यी खालको कुराहरूमा चाहिँ स्थानीय स्तरमा विशेष ध्यान दिनुपर्ने रहेछ। स्थानीय सरकारले चाहिँ आफ्नो स्थानीय क्षेत्रमा महिलाहरूले राम्रोसँगले बालिकाहरूले पढ्छन् पढ्दैनन् अथवा महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो छोराछोरीहरूले पढाउँछन् पढाउँदैनन् भन्ने कुराहरूमा पनि फोकस गरेर हैन, लैङ्गिक दृष्टिकोणले चाहिँ जहाँ जहाँ आवश्यकता परेको छ स्थानीय तह सबै नपर्ला तर केही निश्चित क्षेत्र र क्लस्टरहरूमा चाहिँ त्यो खालको चाहिँ जनचेतना, त्यो खालको प्रशिक्षण, त्यो खालको चाहिँ योजना निर्माण गर्नुपर्ने चाहिँ स्थानीय तहको आवश्यकता कर्तव्य देखिन्छ। त्यसै गरी हेर्नु भने सरकारी एवं सबै सङ्घ संस्थामा जेन्डर अडिट गर्ने, यो नयाँ शब्द छ हेर्नुहोस् है, जेन्डर अडिट। जेन्डर अडिट कसरी गर्न सकिन्छ त भनेर भन्दाखेरि लैङ्गिकताका आधारमा हेर्नु पर्यो। लैङ्गिकताका आधारमा चाहिँ कसरी गर्ने त भन्दाखेरि लैङ्गिक मैत्री छ कि छैन हेर्नुहोस् हैन। कतिपय अफिसहरूमा चाहिँ यस्तो खालको हुन्छ कि अफिस हैन, त्यहाँ चाहिँ अब कर्मचारी पनि पुरुषै पुरुष, सेवाग्राही पनि पुरुषै पुरुष, अनि दृष्टिकोण पनि त्यस्तै हैन, व्यवहार पनि त्यस्तै, त्यो खालको चाहिँ हुनु भएन। सरकारी र सबै सङ्घ संस्थाका कार्यालयहरू चाहिँ महिला पुरुष समान खालको हुनु पर्यो, त्यहाँ चाहिँ सबैले सम्मानजनक हुनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि ती निकायहरूमा महिलाहरूको चाहिँ तपाईँको चाहिँ उपस्थिति, महिला कर्मचारीहरूको उपस्थिति, महिला चाहिँ सेवकहरूको उपस्थिति, महिला चाहिँ तपाईँको चाहिँ सहयोगीहरूको उपस्थिति बढाउने खालको किसिमले चाहिँ छ कि छैन भनेर चाहिँ अडिट गर्नु पर्यो। त्यसको पनि लेखाजोखा राख्नु पर्यो। त्यो खालको प्रोग्राम, त्यो खालको चाहिँ योजना चाहिँ स्थानीय तहमा लागू गरेको खण्डमा यसले पनि कालान्तरमा चाहिँ लैङ्गिक हिंसा न्यूनीकरणमा चाहिँ योगदान गर्दछ। आवश्यकता अनुसार अनुसन्धान र सुझाव कार्यान्वयन गर्ने। कतिपय कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि लैङ्गिक हिंसा भएको छ कि छैन भन्ने कुरा चाहिँ अनुसन्धान नगरिकन, फिल्डमा चाहिँ अब्जर्भेसन नभइकन हैन, तपाईँको चाहिँ सम्बन्धित ठाउँमा नै तपाईँको अन्तर्क्रिया नगरिकन चाहिँ थाहा हुँदैन हेर्नुहोस् हैन। सबै घटनाहरू रिपोर्टिङ हुँदैन र सबै रिपोर्टिङ भएको कुराहरू घटनाहरू पनि रेस्पोन्स हुँदैन। त्यस कारणले त्यो खालको कुरामा चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ सुझाव कार्यान्वयन गर्नु पनि आवश्यकता चाहिँ देखिन्छ। त्यसै गरी सामाजिक वञ्चितीकरणमा परेकाहरूको स्थानीय स्तरमा वडागत तथ्याङ्क सङ्कलन गरी आवश्यकता अनुसार विशेष प्याकेज सञ्चालन गर्ने। हेर्नुहोस् है, यो डेमोक्रेसीमा चाहिँ के भन्छ त भन्दाखेरि रेस्पेक्ट the minorities भन्ने छ हैन। लोकतन्त्रमा चाहिँ अल्पमतको सम्मान गरिनुपर्छ। केही समुदाय, केही वर्गहरूमा चाहिँ महिलाहरूको अवस्था झन् कमजोर छ, किन त भन्दा वञ्चितीकरणमा परेको अवस्था होला। त्यस्ता सङ्ख्या कति छन् त र तिनीहरूको आवश्यकता के हो त भन्ने कुराहरू, जस्तै कतिपयलाई चाहिँ तपाईँको चाहिँ सिपमूलक तालिम होला, कतिपयलाई चाहिँ पिरा बनाउने होला, कतिपयलाई चाहिँ कपडा बनाउने होला, कतिपयलाई चाहिँ सिलाइ बुने होला, कतिपयलाई गुडिया बनाउने होला, कतिपयलाई चाहिँ सानो सानो किसिमको अब ढाका टोपी बनाउने होला हैन। तपाईँको कतिपयलाई चाहिँ अब विभिन्न किसिमको यो के भन्छ तपाईँको चाहिँ यो ब्युटी पार्लरदेखि कस्मेटिकदेखि लिएर अरू यो कपडाहरूमा चाहिँ डिजाइनिङ हैन, फिटिङ सर्टिङ सुटिङ भन्ने होला, यस्तो खालको चाहिँ होला। त्यो खालको ठाउँ हेरेर चाहिँ अथवा कतिपयलाई चाहिँ तपाईँहरूको चाहिँ हैन बङ्गुर पालन होला, बाख्रा पालन होला, कुखुरा पालन होला, त्यस्तै त्यस्तै खालको माछा पालन होला। कुनै कुनै स्थानीय स्तरमा कुन आवश्यकता छ वञ्चितीमा परेका मान्छेहरूलाई त्यो ठाउँ अनुसार त्यहाँको प्रकृति र स्वरूप र स्रोत साधन अनुसार चाहिँ सङ्कलन गरेर त्यो खालको कार्यक्रम सञ्चालन गर्ने हो भने पनि त्यो ठाउँमा हुने लैङ्गिक हिंसा न्यून हुन्छ र कालान्तरमा सङ्ख्यात्मक रूपले लैङ्गिक हिंसा नै न्यूनीकरण चाहिँ हुने गर्दछ। विविध प्रकारका खण्डीकृत आँकडा सङ्कलन र व्यवस्थापन र त्यसको योजना निर्माण। लैङ्गिक हिंसा अन्त्य गर्नका लागि चाहिँ सबैतिर एउटै योजना हुनुपर्छ भन्ने होइन, विभिन्न प्रकारको फरक फरक दृष्टिकोणको योजना हुनु पर्यो। वन क्षेत्र नजिक छन् भने त्यहाँ पशुपालन राम्रो होला, तपाईँको चाहिँ अलिकति बगर क्षेत्र छ भने त्यहाँ अरू नै किसिमको चाहिँ सागसब्जी हैन, त्यसपछि अरू उत्पादनको राम्रो होला, अथवा उखुको चाहिँ खेती होला, अथवा त्यस्तै खालको होला। त्यस पछाडि त्यो क्षेत्र अनुसार जस्तो जहाँ कस्तो भूगोल छ, प्रकृति छ, त्यही अनुसारको सङ्कलन गरेर त्यो क्षेत्रमा त्यो खालको प्रोग्राम खालको चाहिँ योजना गर्नु चाहिँ स्थानीय तहको चाहिँ आवश्यकता देखिन्छ। अर्को सञ्चार माध्यमहरूको सहकार्य। सञ्चार माध्यमबाट चाहिँ महिलाको चाहिँ अलिकति पहुँच पनि बढ्दै गएको छ र सञ्चार माध्यम भनेको चाहिँ तपाईँको सरकारको तेस्रो अङ्ग भनिन्छ, चौथो अङ्ग भनौँ, चौथो अङ्ग भनिन्छ। त्यस कारणले चौथो अङ्गको रूपमा चाहिँ निष्पक्ष सत्य तथ्य सकारात्मक कुराहरूलाई पनि प्रसार गरेर जुन चाहिँ सृजनात्मक र अनुकरणीय खालको समाचारहरू चाहिँ बाहिर आएको खण्डमा धेरै ठाउँका महिला दिदीहरू पनि सोही किसिमको चाहिँ अगाडि काम गर्नुहुन्थ्यो। तपाईँहरूले देख्नु भएको होला, तपाईँहरूले चाहिँ यो महिला आमा समूहको कारणले चाहिँ मदिरा सेवन हैन, अनि महिला दिदीहरूमा माथि हुने कुटपिट, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अरू किसिमको चाहिँ दुर्व्यवहारहरू चाहिँ धेरै हदसम्म चाहिँ नियन्त्रणमा आएको थियो हेर्नुहोस्। त्यस्तो कुराहरूमा सञ्चार माध्यमहरूले पनि सकारात्मक भूमिका चाहिँ गर्न सक्छ। अब गरिब उन्मुख तथा पिछडिएका महिलालाई आय आर्जन तथा आत्मनिर्भर प्रबन्धन कार्यक्रम, यो चाहिँ मुख्य हो। हेर्नुहोस् होइन, तपाईँले महिलाको अवस्था छ भने गरिबीबाट चाहिँ माथि उकास्नु पर्यो भन्ने कुराहरू छ। त्यसै गरी आधारभूत शिक्षाको अनिवार्यता, स्वास्थ्य उपचार, स्वास्थ्य खानेपानी सुलभ उपलब्धता सुनिश्चितता भन्ने छ। शिक्षा त धेरै हदसम्म हामीले गर्छौँ, तर कतिपय महिला दिदीबहिनीहरूको चाहिँ सुत्केरी अवस्था होला अथवा वृद्ध अवस्था होला अथवा महिलासँग सम्बन्धित विशेष खालको रोगहरू होला, त्यसको लागि चाहिँ तपाईँको चाहिँ स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको लागि प्याकेजहरू ल्याउनु पर्ने होला, भत्ताको व्यवस्था गर्नुपर्ने होला। अब खानेपानी धेरै ठाउँमा खानेपानी टाढा हुन्छ, महिला दिदीबहिनीले बिहानभरि अथवा दिनभरि बेलुकाभरि होइन खानेपानीको लागि लाइन बस्नुपर्ने, थापेर ल्याउनु पर्ने। त्यसको लागि खानेपानीको योजनाहरू सञ्चालन गर्दाखेरि ती महिला दिदीबहिनीहरूको समय बचत भएर अरूतिर चाहिँ तपाईँको चाहिँ कामहरूमा लगानी गर्ने होइन, अथवा लागत बढ्ने अथवा अरू कार्यहरूमा चाहिँ लाग्ने हुँदाखेरि यो खालको आधारभूत स्वास्थ्य र खानेपानी चाहिँ मुख्य एजेन्डाहरू छन् होइन। तपाईँले अहिले धरानमा हेर्नुभएको होला, खानेपानीको चाहिँ अभियान छ, हेर्नुहोस् खानेपानी उपलब्ध गराउने। अब त्यहाँका महिलाहरू चाहिँ फुर्सदिला भएका अवस्थाहरू छन्, त्यसबाट अरूतिर चाहिँ आय आर्जन गर्न सकिन्छ, त्यसबाट कालान्तरमा चाहिँ लैङ्गिक हिंसा न्यूनीकरण हुन्छ। हेर्नुहोस्, अब सरकारी तथा अन्य क्षेत्रको गतिविधिमा समावेशीकरण। यो समावेशीकरण भन्ने शब्द चाहिँ सुन्दा सुन्दा अहिले चाहिँ नराम्रो लाग्छ होला, तर महिला दिदीबहिनीहरूको चाहिँ उपस्थिति धेरै हदसम्म सरकारी सेवामा कम पाइन्छ। तपाईँले स्थानीय जनप्रतिनिधिहरूमा पनि धेरै कम पाउनु भएको होला अथवा स्कुलकै वडा समितिमा पनि कम पाउनु भएको होला। धेरैभन्दा धेरै चाहिँ उहाँहरूलाई समावेश गर्नुभयो भने कालान्तरमा महिलाहरूको अवस्था र महिलाहरूको हक अधिकारको चेतना अभिवृद्धि हुँदाखेरि लैङ्गिक हिंसा न्यूनीकरणमा चाहिँ योगदान हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन जुन 2074 छ, यसको चाहिँ व्यवस्था हेर्नुहुन्छ भने मित्रहरू, दफा 24 मा चाहिँ गाउँपालिका तथा नगरपालिकाले योजना बनाउँदा देहायको विषयलाई प्राथमिकता दिनुपर्नेछ भने महिला, बालबालिका, पिछडिएको वर्ग, क्षेत्र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने खालको चाहिँ योजना बनाउनु पर्यो। लैङ्गिक समानता, सामाजिक समावेशीकरणमा अभिवृद्धि गर्नु पर्यो। हरेक बजेटमा चाहिँ लैङ्गिक समानता आउनु पर्यो, सामाजिक समावेशीकरण अभिवृद्धि गर्ने हुनुपर्छ भन्ने खालको यो पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था छ। त्यसै गरी त्यसको 5 दफा 24 को उपदफा 5 मा हेर्नुहुन्छ भने गाउँपालिका तथा नगरपालिकाले योजना तर्जुमा कार्यान्वयन गर्दा स्थानीय बुद्धिजीवी, विषय विज्ञ, अनुभवी, पेसाविद, सीमान्तकृत तथा लोपोन्मुख समुदाय, हेर्नुहोस् लोपोन्मुख समुदाय, महिला, बालबालिका, यी महिलाहरूको पनि चाहिँ व्यापक सहभागितामा चाहिँ बजेटहरू बनाउनुपर्छ भन्ने खालको स्थानीय सरकार सञ्चालन ऐनमा राखिएको छ। त्यसैले गर्दा स्थानीय सरकारले त्यो किसिमको बजेटलाई महिला मैत्री अथवा बालबालिका मैत्री अथवा बालिका मैत्री तरिकाले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा पनि बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा चाहिँ जोड दिएको पाइन्छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 मा हेर्नुहुन्छ, जहाँ चाहिँ न्यायिक समितिको अधिकारहरू छ। न्यायिक समितिको अधिकारमा दफा 47 को उपदफा 2 मा चाहिँ न्यायिक समितिलाई लैङ्गिक हिंसासँग सम्बन्धित निम्न विवादहरूमा मेलमिलाप गर्न अधिकार छ। हेर्नुहोस् है, अब हाम्रो चाहिँ गाउँ गाउँमा सिंहदरबार हैन, स्थानीय सरकार भनिन्छ। त्यसले गर्दा कमा चाहिँ के छ भन्दाखेरि प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई दायर हुने अन्य देवानी र एक वर्षसम्म कैद हुन सक्ने फौजदारी मुद्दा, एक वर्षभन्दा कम मुनि कैद हुने फौजदारी मुद्दा र अरू देवानी भनेको जग्गा जमिन, अंश बन्डा हैन, सम्बन्ध विच्छेद, डिभोर्स यस्ता खालका मुद्दाहरूमा पनि चाहिँ मिलापत्र गराउन सकिन्छ भन्यो। पति पत्नी बिचको सम्बन्ध विच्छेद बन्यो, तर पति र पत्नी बिचको सम्बन्ध विच्छेद हुने गरी मेलमिलाप गर्न सकिने छैन। सम्बन्ध विच्छेद हुने गरी चाहिँ मेलमिलाप गर्न सकिँदैन, सम्बन्ध कायम हुने गरी, सम्बन्ध मिलाएर राखिदिने गरी चाहिँ मेलमिलाप गराउन पाइने रहेछ। अङ्गभङ्ग बाहेक बढीमा एक वर्षसम्म कैद हुन सक्ने कुटपिट भएको मुद्दाहरू होइन, महिला दिदीबहिनीहरूले कुटपिट भएको होला, उहाँहरूको चाहिँ नजिकै चौकीमा जाने एक्सेस पनि नहोला। अर्को चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ न्याय अथवा उजुरी कहाँ गर्ने भन्ने कुरा पनि थाहा नहोला, त्यो पनि स्थानीय तहमा स्थानीय न्यायिक समितिमा आउन सक्छन्, त्यसमा पनि मेलमिलाप गराउन सकिन्छ। क्षतिपूर्ति उपलब्ध गराउने, उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ आत्मसम्मानमा चाहिँ गर्ने अथवा प्रतिवादी अथवा पीडकलाई चाहिँ माफी माग्न लाउने यस्तो खालको होला। गाली बेइज्जतीमा, लुटपिटमा हेर्नुहोस् होइन, अनि कुटपिटमा यस्ता कुराहरूमा पनि चाहिँ स्थानीय न्यायिक समितिले चाहिँ दफा 47 को उपदफा 2 बमोजिम मेलमिलाप गराउन पाउने खालको चाहिँ कानुनी व्यवस्था रहेको छ। न्यायिक समितिले संरक्षणात्मक आदेश दिन सक्ने भन्ने खालको देखिन्छ। दफा 47 को प्रयोजनका लागि न्यायिक समितिले अधिकार क्षेत्र प्रयोग गर्दा लैङ्गिक हिंसा पीडित व्यक्तिको हितका लागि सम्बन्धित पक्षलाई देहायको अवस्थामा संरक्षणात्मक आदेश समेत दिन सक्ने भन्यो। पीडितलाई निज बसी आएको घरमा बसोबास गर्न दिन, खाना लाउन दिन, कुटपिट नगर्न तथा शिष्ट र सभ्य व्यवहार गर्न, त्यसैगरी पीडितलाई शारीरिक वा मानसिक चोट पुगेको भए उपचार गराउन, पीडितलाई अलग रूपमा बसोबासको प्रबन्ध गर्नुपर्ने देखिएमा सोको व्यवस्था गर्न र त्यसरी अलग बस्दा निजको भरण पोषणका लागि उचित व्यवस्था गर्न, पीडितलाई गाली गर्ने, गाली गलौज गर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने कार्य नगर्न नगराउन, पीडितको हित सुरक्षाको लागि अन्य आवश्यक र उपयुक्त कुराको विचार गर्न गराउन। यी पाँचवटा कुराहरूमा न्यायिक समितिले आदेश दिन सक्छ। हेर्नुहोस् है, आदेश यसो नगर्नु भने। र न्यायिक समिति भनेको फेरि अदालत हो, अदालतको आदेश नमान्नु भनेको भोलि गएर चाहिँ थप सजाय भोग्नु हो, थप दण्ड जरिमाना भोग्नु हो। त्यसले गर्दा यी किसिमको कुराहरूमा पनि न्यायिक समितिलाई चाहिँ अधिकार रहेको छ। त्यसै गरी अब लैङ्गिक हिंसा पीडित हाम्रो होइन, लैङ्गिक हिंसा पीडितले चाहिँ कुन कुन कार्यालयमा के कस्तो किसिमको सेवा पाउन सक्छन् त भन्दाखेरि तपाईँले गुनासो, आफ्नो गुनासोहरू सुनवाई गर्नु पर्यो अथवा उजुरी गर्नु पर्यो भने न्यायिक समिति, स्थानीय तहको न्यायिक समितिमा पनि उजुरी गर्न सकिन्छ। कानुनी उपचार, अब कतिपय लैङ्गिक हिंसाहरू गम्भीर प्रकृतिका हुन्छन्, जघन्य प्रकृतिका कसुरहरू हुन्छन्, त्यस्तोमा महिला सेल होइन, सम्बन्धित जिल्ला प्रहरी कार्यालय अथवा सम्बन्धित इलाका प्रहरी कार्यालयको महिला सेलमा पनि चाहिँ उहाँले गएर जाहेरी उजुरी दर्ता गर्न सक्नुहुन्छ। उजुरी सुनवाई होइन, कतिपय उजुरीहरू चाहिँ घरभित्रको अथवा कतिपय उजुरी चाहिँ लैङ्गिकताका आधारको विरुद्धमा नै कसुरहरू गरिएको छ भने त्यस्तो घटनाको बारेमा चाहिँ उजुरी गर्नु पर्यो भने राष्ट्रिय महिला आयोग होइन, विशेष गरी सरकारी निकायमा अथवा सरकारी कामकाजमा अथवा कुनै एउटा सङ्गठित संस्थाले चाहिँ महिलालाई चाहिँ अप्ठ्यारो पारो भने चाहिँ केमा जाने त उजुरी गर्न भन्दा राष्ट्रिय महिला आयोगमा उजुरी दिन सकिन्छ। त्यसपछि आवश्यक सम्पूर्ण आयो, विशेष गरी स्वास्थ्य सेवा। अब तपाईँको कस्तो हुन्छ भने बालबालिका अथवा बालिका उमेर नपुगी गर्भधारण भएकोमा अथवा बलात्कारबाट चाहिँ गर्भधारण, रेपबाट चाहिँ गर्भधारण भएकोमा अथवा चाहिँ झुक्क्याई विवाह गरेको गर्भधारण, यस्तो खालकोमा चाहिँ अथवा कुनै त्यही खालको चाहिँ किसिमको चाहिँ स्वास्थ्य उपचार पाउनु पऱ्यो भने चाहिँ सम्बन्धित स्थानीय तहमा अथवा जिल्ला स्वास्थ्य कार्यालयमा, स्थानीय स्वास्थ्य निकायमा चाहिँ तपाईँको OCMC भनेको वान स्टप क्राइसिस म्यानेजमेन्ट कमिटीमा चाहिँ तपाईँले चाहिँ सम्बन्धित जिल्ला अस्पतालमा चाहिँ जानुभयो भने त्यहाँ OCMCबाट होइन, वान स्टप क्राइसिस म्यानेजमेन्ट कमिटीबाट चाहिँ तपाईँले सहयोग पाउनुहुन्छ। स्वास्थ्य सम्बन्धी सहयोग, औषधि उपचारको सहयोग, परामर्श सहयोगहरू पनि पाउनुहुन्छ। अब बालबालिकाको उद्धार पुनर्स्थापना गर्ने भने बाल हेल्पलाइनमा पनि फोन गर्न सक्नुहुन्छ होइन। कतिपय बालबालिका अथवा बालिकाहरूको चाहिँ उद्धार गर्नु पऱ्यो भने बाल हेल्पलाइनमा तपाईँले फोन गरिदिनु भयो भने पनि बालिकाहरूको उद्धार हुन्छ। आवास सहयोगमा धेरैवटा स्थानीय तहहरूमा चाहिँ विशेष गरी नगरपालिका, उपमहानगरपालिकामा संरक्षण गृह, सेफ हाउसहरू सञ्चालन गरिएको छ, जहाँ चाहिँ महिला पीडितहरू छ, लैङ्गिक हिंसाका पीडितलाई तत्काल चाहिँ तपाईँको चाहिँ रेस्क्यु गर्नुपर्ने हो, राख्नुपर्ने भने त्यो खालको सेफ हाउसमा पनि हामीले चाहिँ सहयोग माग्न सकिन्छ।
कानुनी सहायता हैन, के के हुन सक्छ त कानुनी भनी गएर उपचार अथवा कानुनी हक अधिकार के के हुन सक्छ त भनेर चाहिँ लैङ्गिक हिंसा पीडितले चाहिँ जिल्ला सरकारी वकिल कार्यालयमा सरकारी वकिल समक्ष पनि कानुनी सहायता माग्न सक्नुहुनेछ। यति जानकारी भएपछि त तपाईहरूलाई कुनै जिज्ञासा छ भने आफ्नो कमेन्टमा आफ्नो जिज्ञासाहरू व्यक्त गर्नुहोला। धेरै लामो समय पछाडि भेट भएको छ। अब यस्तै मिठो मिठो खालको जानकारी, कानुनी जानकारीहरूको लागि चाहिँ यो अवसर च्यानललाई सब्सक्राइब गर्दै रहनुहोला। हस् त, धन्यवाद मित्रहरू।